दर्शकवृन्द नमस्ते, म दीक्षा बुढा छेत्री। मेरो आवाजले अलिकति साथ पनि दिएको छैन। हेर्नुहोस् त, बर्दिया जिल्लाबाट आज हामीलाई भेट्नका लागि निशान्त बाबू न्यौपाने भाइ आउनुभएको छ। ताकि भाइमा यति धेरै कला छ।
अगालाउने दाउरा परदेशीका बाजा दुख अगालाउने दाउरा, खबर ल्याइदे मौरा नेपालको हाल खबर क्या छ, खबर ल्याइदे मौरा, खबर ल्याइदे मौरा नेपालको हाल खबर क्या छ, खबर ल्याइदे मौरा। पैया गुडान लाग्या बम्बई जाने रेलगाडीका पैया गुडान लाग्या।
कागै आयो।
नमस्ते, आरामै।
सन्चै हुनुहुन्छ?
अनि हजुरको के छ?
एकदम सन्चै छु, अलिअलि स्वरै बसेको छ। ए, तपाईँ बर्दियाबाट आउनुभयो?
बर्दिया।
हजुरको परिचयबाट?
मेरो नाम चाहिँ निशान्त बाबू न्यौपाने, घर चाहिँ 12 बर्दिया नगरपालिका 10 वैदी गाउँ।
हजुर हजुर।
त्यति नै भन्नुपर्दा।
ए, म बोल्दै गर्दाखेरि कति कुराहरू मैले बोलेको आवाज सुनिन नसक्छ, स्पष्टता आउन पनि नसक्छ। भाइकोलाई एकदम फोकस गर्नेछु, भाइको आज हरेक कुराहरू राख्नेछु है। अनि तपाईँ विशेष भेट्नका कारण मसँग?
अलिअलि पहिलादेखि गाउने रुचि थियो, त्यसमा पनि तपाईँलाई ट्राई गर्दा गर्दा यस्तो चान्स नमिलेर आज धेरै दिनपछि 2-3 महिनापछि भेट भएको छ।
हजुर, 2-3 महिनापछि मलाई नै फलो गरेको।
हजुर हजुर
ओहो, आज पहिलोपटक मिडियामा हो?
हजुर हजुर।
ए, मलाई नै खोज्न कारण के हो त? अरू पनि त पत्रकार थिए।
नै अब नजिकै तपाईँ नै हुनुहुन्थ्यो मेरो एरियाको नजिकै, अलि टाढा टाढा हुनुहुन्थ्यो अरू पत्रकार सरहरू अलिक टाढा हुनुहुन्थ्यो, त्यही भएर तपाईँ नजिक हुनुहुन्थ्यो, त्यही भएर नजिकै हेरेर
हजुर। ए ल, त्यसपछि तपाईँ एउटा जनताको मनै जित्ने खालको केबाट सुरुवात गर्नुहुन्छ?
म एउटा पहिला गीत गाउँछु, त्यसपछि अन्यहरू गर्नु पर्ला।
ल ल ल।
एउटा आँखा करनाली उर्ली आउने भेला, अर्को आँखा कोसी छ, अर्को आँखा कोसी छ निर्माया ठुली, अर्को आँखा कोसी छ। ररैले होइन प्यारी म परदेशी भएको, हाम्रै भाग्य दोषी छ, हाम्रै भाग्य दोषी छ निर्माया ठुली, हाम्रै भाग्य दोषी छ।
मिठो आवाजसँगै अहिलेसम्म प्रायः जसो लेडिज मात्रै, जुन दिदीबहिनी मात्रै आउनु भएको छ भने हेर्नुहोस् त, हामी पुरुषहरूको पनि खोजीमा छौँ। आज पुरुष भाइ न्यौपाने भाइ आउनु भएको छ, हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि तपाईँको अर्को कला के छ?
अरू कलाहरू यस्तै कागहरू बोलाउने,
ल, काग कला हुनु त जङ्गलमा छ भने काग तपाईँ पछि आउँछन् ल भन्नु त।
काग कराउनेदेखि लगेर पाँडेको आवाज, काउली बुढीको आवाज, अनि बाख्राको आवाजहरू भयो।
ए ल, एउटा गर्नु त काग कराउने। सेम उस्तै काग। काग आयो, काग आयो, आमै काग आयो के, कागै आयो हेर साँच्चीकै।
आउँछ नि, आउँछ।
ए, त्यसमा तपाईँले यस्तो कागको आवाज निकालिसकेपछि कागहरू झुम्मेको पनि छ।
झुमेको छ, अहिले आउँछ र पनि एक दुईवटा सुनेपछि अहिले आउँछ एकछिन।
ए, हामी अरू पनि सुनाउनेछौँ भाइको कलाहरू जुन अहिले हामीले गीत मात्रै फोकस गर्नेछौँ।
बोलाउन गएको छ कि अहिले।
त्यसपछि भाइमा भएका ती क्यारिकेचर गर्ने, अनि त्यसपछि आफूमा भएका प्रतिभाहरू पनि हामीले अर्को दोस्रो पार्टमा राख्नेछौँ है। ल, त्यसपछि एउटा अर्को गीत गाइदिनुहोस्
बाउआमाको काख छोड्दैछु, हजार पाउन लाख छोड्दैछु, रहरले होइन मायालु, म यो देशमा म बेसी छैन मायालु, रहरले होइन मायालु, यो देशमा त म बेसी छैन मायालु, रहरले होइन मायालु।
मिठो आवाजसँगै। अनि भाइ, जस्तै यति धेरै तपाईँसँग कला छ, अनि यति कला भएको मान्छे यसरी गुम्सिएर किन बसेको त?
त्यो जान त पहिल्यैदेखि रहर थियो, अहिले मौका मिल्दा थिएन। अब कहिले उता परदेशतिर अब कमाउन जानुपर्ने आउनुपर्ने टाइमै नहुने।
के गर्नुहुन्छ हजुरले?
म उतातिर गुजराततिर होटल लाइनमा काम गर्छु।
कति वर्ष भयो गुजराततिर जान थालेको?
म भइसक्यो होला मेरो 8-10 वर्ष भइसक्यो आउने जाने।
पढाइ छोड्नुभयो?
पढाइ मैले छोडिसकेँ, 12 पास हो।
ए,
धेरै सङ्घर्ष गरियो जिन्दगीमा, के के भयो, बिहा भयो, छोराछोरी भयो, त्यसपछि जिम्मेवारी थपियो, बिहे भइसकेको छ।
बिहे पनि गर्नुभएको छ? अरू घरमा को को हुनुहुन्छ अरू?
घरमा मम्मी बुवा अनि परिवार, छोरी, म, भाइ, जिम्मेवारी धेरै भयो।
ए, धेरै जिम्मेवारी भएको मान्छे रे।
त्यही भएर पहिल्यैदेखि रुचि चाहिँ साह्रै थियो र काहीँ देखाउनु पनि पाइएको थिएन, त्यस्तो चान्स पनि भएको थिएन कहिलेकाहीँ।
ए,
अब अहिले चाहिँ चान्स मिल्यो, त्यही भएर अहिले ठ्याक्कै आउने पनि पालो, तपाईँहरूलाई भेट्ने पनि पालो भयो। अब एक दुई दिनमा निक्लिने होला चाहिँ फेरि।
फेरि तपाईँ इन्डिया जानु?
हजुर,
अनि कोलपुर विशेष हस्पिटलमा को छ अरे?
हस्पिटलमा दिदी आउनुभएको थियो, बिरामी हुनुहुन्थ्यो दिदी, त्यही भएर दिदीलाई भेट्न आएको, भोलि जाने।
ए ए, तपाईँले अस्ति पनि कल गर्नुभएको थियो होइन?
मैले अस्ति त्योभन्दा अस्ति धेरै पहिलादेखि मैले 1 महिना 2 महिना अगाडिबाट तपाईँ दैलेख जाँदा अनि त्यसपछि उता जाँदा सुर्खेत छिन्चु हुँदाखेरि पनि फोन गरिरहेको थिएँ मैले नि।
ए, भेट त भयो, म अस्वस्थ भएको बेला भेट भयो, तैपनि भाइको कलालाई मैले रोक्न सकिनँ, किनकि जे जस्तो भए पनि भाइलाई हामीले मान्नुपर्छ। म आफै कमजोरी भएको कारणले र भाइको धेरै अद्भुत क्षमता भएको कारणले हामीले जसरी पनि भाइलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले पनि हामीले यो भिडियो प्रस्तुत गरेका छौँ। कागै आयो। ल ल, अब हामीसँग धेरै छ पाडेको आवाज। त्यसपछि तपाईँ एउटा गीत पछि हामीलाई यसलाई फोकस गरौँला होइन।
हजुर,
अनि जस्तै तपाईँ गीत भनेपछि बित्तिकै तपाईँ पहिल्यैदेखि गाउनुहुन्थ्यो?
पहिल्यैदेखि सानैदेखि रुचि थियो गीत गाउने, मादल बजाउने, कमेडी गर्ने।
सबै कमेडी एउटा किन गर्नुहुन्छ खै?
हजुर, पाँडेको गर्छु, पाँडे र काउली बुढीको।
ल, पाडेको गर्नुहोस्।
मेरी आमै नि सन्ध्या, के छ हालखबर? ठिकै छ मलाई होइन? अब ठिकै छ भन्नुभयो उताबाट।
ठिकै छ।
अब काउली बुढीले भन्छ
मेरी आमै नि त्यस्तो कुरा नगर क्या, मलाई कस्तो लाज लाग्छ।
पाँडु भन्छ पाँडु, त्यो काउलीले मेरी आमै नि किन लाज मान्नु पर्यो, म तिम्रै मान्छे होइन।
त्यस्तो नभन है पाँडु, फेरि त मेरो घरमा तिमीलाई बुड्डोले काट्छ नि फेरि।
मेरी आमै नि काट्ने कुरा नगर न, त्यस्तो होइन।
खतरा छ, किनकि एकपछि अर्को प्रतिभा निस्किरहेको छ। हेर्नुहोस् त, हामीले सोचेका पनि थिएन भाइले गीत मात्रै गाउनुहुन्छ भनेर सोचिरहेको थियौँ, तर भाइसँग धेरै कुराहरू जुन आफूमा प्रतिभा प्रस्तुत गर्ने धेरै क्षमता पनि रहेछ। त्यसपछि तपाईँ गीत पहिल्यैदेखि गाउनुहुन्थ्यो? तपाईँ दोहोरी मनपर्छ सबभन्दा?
पहिलेदेखि गाउँथेँ मलाई, दोहोरी गाउँछु।
ए, अनि त्यसो दोहोरी जस्तै त्यो प्रतिस्पर्धी दोहोरी हुन्छ नि, ए त्यो सक्नुहुन्छ?
त्यो मलाई सकिन्छ गर्न। हजुर,
त्यसपछि बिहे पनि त्यो प्रतिस्पर्धीबाट गरेर ल्याउनु भयो क्या?
होइन होइन, त्यस्तो होइन,
ए ल, अर्को गीत सुनौँ।
त्यस्तो होइन। हे जबराई फल काँधैमा भिरिन्छ, सम्झनाले यो छाती चिरिन्छ, दिउँला चिनो युके लन्डनको मायासँग ज्यान टाढा भए नि ख्याल राखे है बाचा बन्धनको, मायासँग ज्यान टाढा भए नि ख्याल राखे है बाचा बन्धनको।
तपाईँ जस्तो यति धेरै गीत पनि गाउनुहुन्छ, अरू पनि क्यारिकेचर गर्नुहुन्छ जस्ताको तस्तै आवाज निकालेर, अनि धेरै कार्यक्रम कन्सर्ट हुन्छ नि इन्डियामा पनि, त्यो कुन ठाउँमा देखाउनु भएको छैन मञ्चमा गएर?
नै, त्यस्तो कहीँ अवसरै मिलेको छैन त्यस्तो।
अवसर मिलेको छैन।
नै, तपाईँ उता गुजरात गयो बेला पनि म धेरै टाढा थिएँ तपाईँबाट।
ए, भेट्ने मन थियो?
भेट्ने मन थियो, तपाईँको भिडियो हेरिरहन्थेँ, तर म धेरै टाढा थिएँ क्या, त्यहाँ अलिक सम्भवै थिएन त्यहाँ जानुपर्ने। 2 दिनको बाटो 1 दिनको बाटो टाढै थियो।
ए, अनि तपाईँलाई जस्तो आधुनिक गीतहरू अहिले चलेका गीत कतिको आउँछ?
आधुनिक गाना म धेरै गाउँदैन, यस्तै दोहोरी नै यस्तो, अनि त्यो योभन्दा अलिकति फास्टवाला छ नि त्यो वाला फास्ट बिटको गानाहरू, अनि यस्तै गाउँछु।
ए, सबभन्दा कसको दोहोरी बढी हेर्नुहुन्छ हजुरले?
दोहोरी म शीतल गुरुङको दाजु।
ए, उहाँको गीत कुनै एउटा याद छ?
अहिले गाएको थिएँ त, त्यो गाना हो एउटा।
ए, ल अर्को एउटा गीत सुनौँ।
भर्खर मैले रेडियो खोलेको, झ्यापै सुने हजुरै बोलेको, सञ्चारकर्मी दाई, सञ्चारकर्मी दाई एउटा गीत साह्रै नै मनपर्छ, तिम्रो एफएमबाट बजाइदेऊ न है। सञ्चारकर्मी दाई एउटा गीत साह्रै नै मनपर्छ, तिम्रो एफएमबाट बजाइदेऊ न है।
अनि भाइ, जिन्दगीलाई बुझ्ने हो भने धेरै कठिन छ होइन?
हजुर, कठिन नै छ, धेरै गर्नुपर्छ।
सङ्घर्ष पनि धेरै गर्नु जिन्दगीमा यो गोरेटो चलिरहँदाखेरि होइन, तपाईँको जीवनमा चलिरहँदाखेरि सङ्घर्ष गर्दा गर्दै धेरै कहिले पनि सफल भएन, त्यस्तो पीडाहरू केही छ चलिरहँदा जिन्दगीमा?
गीत गाउन पनि सजिलो छैन, यसमा पनि पीडा त केही थियो, धेरै थियो, अब केही भएन अहिले, अब त्यस्तै त हो, सबै गुम्चिरहन् भित्र, मनैभित्र छन् सबै पीडाहरू पनि, त्यस्तो पीडा त केही छैन।
हजुर।
अब मेरो 3, 4, 5 वर्ष भइसक्यो।
बिहे गरेको कति वर्ष भयो? 4-5 वर्ष। कस्तो अब त्यो बिहे गर्ने बाध्यता थियो कि अब त्यो
आफ्नै रहरले नै हो बिहा गरेको? हजुर, बाध्यता थिएन।
कति कुराहरू घरमा कुराहरू पारिवारिक कुराहरू हुन्छ नि त, त्यो।
त्यही भएर पनि।
ए, के गर्नुहुन्छ म्याडमले?
मेरो केही नै, घरमै बस्ने, घरको कामहरू गर्ने, के गर्नु।
इन्डियामा गएर काम गरेर सन्तुष्टि हुनुहुन्छ?
पुग्छ कहिले, अहिले पुगिरह भनौँ, अब त्यति धेरै पनि हुँदैन, कम पनि हुँदैन, आफ्नो खाना लाउने पुगिरह भनौँ।
ए, कसैसँग हात पाउ जोड्नु
हात पाउ जोड्नु परेन कसैसँग।
कति भाइ बहिनी हजुर?
मेरो 4 दिदी अनि 2 भाइ।
2 भाइ। तपाईँ को हुन?
म जेठो, मभन्दा पछि भाइको बिहा भएको छैन, दिदीहरू पढ्दैछ अहिले।
ए, त्यसो भए तपाईँ जेठो छोरो, सबै जिम्मेवारी सबै कुराबाट तपाईँलाई थप भइरहेको छ जिम्मेवारीको कामहरू है। ल, एउटा अर्को गीत गाउनु, अर्को क्यारिकेचर।
क्यारिकेचर कुखुराको गाउँ है। Cut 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 cut.
यो कुखुरा भन्ने बित्तिकै अलिकति यसलाई अनि त्यस्तो भाले पोथी भन्ने हुन्छ नि, कसरी आवाज थाहा हुन्छ?
यो भाले हो नै, यो पोथी भयो, यो पोथी पोथी अब काहीँ अब अन्डा पार्दाखेरि काहीँ जनावर देखेपछि पोथी कराएको, अब यो पोथी नै हो, अब यसरी बुझिन्छ। भालेको भालेको अलि पुग्दैन त, अलिक
अनि अनिद्रा पनि होला सायद।
अनिद्रा रातभरि अनिद्रा पुग्दै पुगिरहेन केही पनि।
2-3 दिन भयो हस्पिटलमा बसेको होइन?
हजुर।
हस्पिटलबाट आफ्नो दिदीलाई उपचारको लागि हस्पिटलमा आउनु भएको छ। 2-3 दिनको अनिद्रा पनि यसरी आफ्नो जस्तै कलाहरू प्रस्तुत गर्नुभएको छ। म त बिरामी छँदै थिएँ, भाइलाई पनि झन् अस्वस्थ नै छ,
मलाई त्यस्तै छ,
सबै तनाव पनि छ होइन भन्दै अब अर्को गीत गाउँ।
अर्को गीत चाहिँ ठिक है। आएको म त हिंसा है, आएको म त हिंसामै भनेर, हिंसामै भनेर, राम्री ठिटी पाइन्छन् कि भनेर, वनको काफल वनकै चरीलाई, तिम्रो माया 2 दिनको भए नि मेरो माया जुनीभरिलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
मिठो आवाजसँगै जाँदा जाँदै निशान्त भन्ने मान्छेलाई तपाईँ निशान्त भन्ने निशान्त बाबु न्यौपाने चिन्नुहुने सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ?
के भनौँ अब, मेरो भिडियो लाइक गर्नु होला, कस्तो छ मेरो अब कला कस्तो छ, केही कमी कमजोरी भएको छ भने भुल सुधार गर्ने मौका दिनु होला। केही।